स्टक तथा आइपिओ एनालाइसिसको यस भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। 13 ट्रेडिङ डेमा नेप्सेमा कारोबार भएको एभरेस्ट कलर लिमिटेडको आइपिओमा चाहिँ फाइनल्ली सेलिङ प्रेसर आएको हेर्न सकिन्छ। क्यान्डल हेर्ने हो भने क्यान्डल पनि बेरिस बनेको छ भने भोल्युम साइडमा हेर्ने हो भने पनि ठुलो भोल्युम बनेको छ, जसको अर्थ यो आइपिओमा चाहिँ प्रोफिट बुकिङ आइसकेको हेर्न सकिन्छ। 1819को लेभलतिर ग्याप अप ओपनिङ भएको यो आइपिओ चाहिँ बढ्दै गएर चाहिँ 1980को लेभलसम्म पुगेको थियो भने प्राइस चाहिँ त्यो लेभलभन्दा माथि सस्टेन हुन सकेन र यसको क्लोजिङ हेर्ने हो भने झर्दै आएर चाहिँ 1575को लेभलमा भएको छ र यसले चाहिँ अघिल्लो क्यान्डलको लोलाई पनि ब्रेक गरेको छ। अबको समयमा चाहिँ यो स्टकका लागि चाहिँ 1980को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा रहनेछ भने यसमा सपोर्टको कुरा गर्ने हो भने 1144को लेभलको रहनेछ। त्यसैले यदि तपाईहरुलाई पनि यो आइपिओ परेको थियो र तपाईहरुले चाहिँ सर्ट टर्मको लागि मात्र यसमा सोच्नु भएको थियो भने भोलिको दिनमा चाहिँ यो आइपिओले चाहिँ 1575को लेभल भन्दा पनि मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो आइपिओमा चाहिँ प्रोफिट बुकिङ गर्न सकिनेछ। र अबको समयमा चाहिँ यो स्टक झर्दै आउने हो भने कम्तीमा पनि 1144को लेभलसम्म चाहिँ झर्न सक्छ। हवस् त, यो स्टकमा बन्न सक्ने थप प्राइस एक्सनको आधारमा फेरि पनि एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।